तपाईँ र म यस्तो प्रभुलाई आराधना गर्छौँ जो पीडित होइन तर विजयी हुनुहुन्छ, मृत्युलाई जित्नु भएको, आमेन।
आमेन।
यस पापलाई जित्नु भएको, शैतानको शक्तिलाई हराउनु भएको, सबै रोमन अधिकारलाई हराएर उहाँ चाहिँ त्यो चिहानबाट बाहिर निक्ली आउनु भएको प्रभुलाई हामी आराधना गर्न भेला हुन्छौँ। जब जब हामी मण्डलीमा आउँछौँ, हामी यो विजय प्रभुलाई भेट्नको लागि आउँ।
आमेन।
बिचरा क्रुसमा टाँगिनु भएको, सबैबाट पीडित भएको प्रभुलाई होइन, उहाँ त्यो बेलामा पीडित हुनुभयो, तर अघि मैले भने यदि त्यो नभएको भए आज तपाईँ र म विजय हुने थिएनौँ। त्यस कारण त गुड फ्राइडेलाई पेनफुल फ्राइडे भन्दैनौँ, ब्याड फ्राइडे भन्दैनौँ, गुड फ्राइडे भन्छौँ। किनभने हो एउटा व्यक्तिले कष्ट भोगेको छ, तर त्यो कष्टले संसारलाई उद्धार गरेको छ।
आमेन।
हालेलुया। अनि आज त्यो बिहानीको समय यहाँको बिचमा प्रभुले हामीलाई विजय दिनुभयो भन्दाखेरि के के कुराबाट विजय दिनुभयो त? हामी केही कुराहरू हेर्नेछौँ। पहिलो कुरा चाहिँ हामीलाई थाहा छ, उहाँले हामीलाई पापमाथि विजय दिनुभएको छ। भिक्ट्री ओभर सिन, पापमाथि विजय। पाप जुन हामीहरूको जीवनमा हामी जन्मदेखि नै पापको एउटा शिकार भएर, पापको दास भएर जिउने गर्छौँ। अब चाहिँ प्रभुले हामीलाई, हामीले जन्मैदेखि बोक्दै आएको त्यो पापबाट पनि उहाँले हामीलाई विजय दिनुभएको कुरा हामीलाई थाहा छ। जब येशू पहिलो पटक यर्दन नदीमा यूहन्नाले बप्तिस्मा दिने ठाउँमा जाँदै थियो, त्यति बेला बप्तिस्मा दिने यूहन्नाले टाढैबाट येशूलाई आइरहेको देख्दाखेरि 1:29 के भन्छन् भन्दाखेरि, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। येशू ख्रिस्टलाई इन्ट्रोड्युस गरेकै छ यहाँनिर, संसारको पाप उठाइ लैजाने थुमा भनेर। है, उहाँ चाहिँ आउनुभएको उद्देश्य नै सारा मानव जातिले गरेको पापलाई उठाउनको निम्ति उहाँ आउनुभएको थियो। अनि उहाँ जब क्रुसमा मारिनु भयो, हिब्रूको पत्रले भन्छ, एउटै बलिदान सधैँको लागि सबैको लागि एकैपटक गरिएको छ। आमेन।
आमेन। आमेन।
त्यसको अर्थ आदमदेखि लिएर पृथ्वीमा जन्मिने अन्तिम व्यक्तिसम्मको लागि एकैपटक 2000 वर्ष अगाडि येशूले क्रुसमा पापको निम्ति मूल्य तिरिसक्नु भएको छ। अब उपरान्त पाप क्षमा पाउनको लागि, अब उपरान्त हामीमा भएको त्यो बन्धनबाट छुटकारा पाउनको लागि हामीले अर्को कुनै विकल्प सोच्नै पर्दैन। अलरेडी क्रुसमा येशूले सबै मानव जातिको लागि उद्धारको निम्ति, पाप क्षमाको निम्ति त्यो काम पुरा गरिसक्नु भएको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 21।